आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो, असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज साथमा हाम्रो पात्रो मार्फत स्वस्थानी व्रतकथा श्रवण गर्नको लागि हाम्रो रेडियोको अगाडि, स्टुडियोको अगाडि बस्नुभएका तमाम श्रोताहरूलाई नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता पण्डित महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, आज तपाईहरूले स्वस्थानी व्रतकथाको 28औं अध्यायलाई श्रवण गर्न सक्नुहुनेछ। एकाग्र चित्त भएर श्रवण गर्नुहोला र यदि हाम्रो कार्यक्रम मनपर्छ भने कृपया लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला र यदि तपाईहरूलाई मनपर्छ भने असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो रेडियो मार्फत विभिन्न किसिमका कार्यक्रमहरू तपाईहरू समक्ष हामीले प्रस्तुत गर्दै आइरहेका छौँ, प्रसारण गर्दै आइरहेका छौँ। कार्यक्रममा सहभागिता जनाएर सोधिएको प्रश्नको सही उत्तर दिनुभयो भने तपाईहरूले विभिन्न किसिमका उपहारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रममा सहभागी जनाउँदै राख्नुहोला, श्रवण गर्दै गर्नुहोला। यो कामना गर्दै, यो अनुरोध गर्दै हामी स्वस्थानी व्रतकथा श्रवण गर्नु पूर्व आउनुहोस् लागौँ पुष्पाञ्जलीतर्फ। पुष्पाञ्जलीको लागि एकाग्र चित्त भएर स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै हातमा फुल भए फुल लिनुहोला, यदि फुल नभए पनि मनरूपी फुललाई स्मरण हातमा सजाएर एकाग्र चित्त भएर पुष्पाञ्जलीमा लाग्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा स्वस्थानी स्थापना गर्नुभएको छ भने स्वस्थानीको चरणकमलमा अर्पण गर्दै ढोकिदिनुहोला र एकाग्र चित्त भएर मनमा स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै अब कथा श्रवण गर्नतर्फ लाग्नुहोला। यदि कार्यक्रम मनपर्छ भने कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला। असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र तपाईहरूले अन्य कार्यक्रमहरूमा पनि सहभागी जनाएर विभिन्न किसिमका उपहारहरू पनि जित्नुहोला। यो अनुरोध गर्दै आउनुहोस् लागौँ 28औं अध्याय कथा श्रवण गर्नतर्फ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावती निर पुगे। चन्द्रावतीले ती दुई भाइ ब्राह्मणहरूलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनी सोधिन्। ब्राह्मणहरूले भने, त अघोरी के पापिनी रहेछस्, तेरो निमित्त हामीलाई साह्रै लाज मर्नुभयो। तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यो भात राजमातालाई भनेर पकाइराखेको रहेछ, त्यही दिएर ल्याइदिएका छौँ भनी सुम्पे। त्यो भात पकाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख त धोएर खा। तेरो अवस्था देख्दा हामीलाई करुणा हुन आयो। उपदेश दिन्छौँ सुन, निरञ्जन निराकार श्री स्वस्थानी देवीको व्रत गर। ब्रह्महत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रावती बडो कष्टले चार हात गोडा टेकेर मुख धुन साली नदीमा गइन्। चन्द्रावती आएकी देखेर साली नदी पनि सुक्दै गइन्। तब ती रुँदै कराउँदै मुख नधोई भात खान भने हातमा लिइन्। खरानी भयो, त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो। अनि चन्द्रावती रुख ढले झैँ डले भूमिमा परी मूर्छा भएर अत्यन्त दुःख भोग गरिरहिन्। कहिले कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरेकी रहेछु भनी पीर मानी 5 वर्ष पर्यन्त त्यही कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहिन्। पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्थानीको व्रत प्रारम्भ गर्न साडी नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गए। तपाईहरू को हुनुहुन्छ? म पापिनी, हिँड्न डुल्न सक्दिन, कसैले केही दिँदैनन्, भोकी छु, केही अन्न पाए भए पाऊँ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, स्वस्थानीको व्रत आरम्भ गर्न स्वर्गदेखि आएका हौँ। तेरो दशा देखेर हामीलाई अति करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला भने। अप्सराहरूले भनेको यस्तो सुनि चन्द्रावती आफ्नो मनमा विचार छिन्, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलेहरूले श्री स्वस्थानीको प्रसाद भनिदिएको प्रसाद अहङ्कारले थुकी कुल्ची मिल्काएर निन्दा पनि गरे थिएँ, त्यही पाप लागेछ। म डोलीदेखि खसेथेँ, डोलेहरू कहाँ गए होला न पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यो अवस्था भयो, म पनि अब त्यही व्रत गर्छु। यस्तो विचार गरी चन्द्रावतीले हात गोड जोडेर अप्सराहरूलाई भनिन्, व्रत विधि आज्ञा हवस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमा हो। आजैका दिनदेखि हात गोडाको नङ काटी स्नान गरे शुद्ध भई एक छाक खाई महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी कथा सुन्नु, नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, बेली पुष्प, रोटी, मिठाई, यज्ञसूत्र, सुपारीका कुड्का, पान, जात जातका फुल, नाना वस्तु तयार पारी अर्सीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, फुल, माला, कस्तुरी, मेवा, मिष्टान्न, फल, नैवेद्य, वस्त्र भेटी चढाई एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु, ध्यान सकी अर्घ दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। 7800मा 8 8 रोटी, अक्षता, पान, यज्ञसूत्र, सुपारी, कुड्का 8 8 सगुन समेत पतिलाई दिनु पनि नभए दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना पुरा होस् भनेर बगाइदिनु। 100 रोटीहरू आफूले फलाहार गर्नु, राति जागराम गर्नु। यति गरेपछि तेरा सब दुःख नाश भई इच्छा सिद्धि पनि होला, हे पापिनी अन्यथा नमान भनेर अप्सरा गए पछाडि चन्द्रावतीले साली नदीमा स्नान गरी एक भक्त रहे। एक चित्तले नित्य मध्याह्न कालमा महादेवको पूजा गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै गयो, दिव्य देह हुँदै आयो। माघ शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पुरा गर्न स्वर्गदेखि उनी अप्सराहरू फेरि आएर साली नदीका किनारामा श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखिन् र नजिक गएर, हे अप्सरा हो, तपाईहरूको आज्ञाले आजसम्म व्रत गरे, अब पूजा गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले, हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा व्रत गर भने। चन्द्रावतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीले तुल्याएका बालुवाको सामग्री सिद्ध भयो। त्योदेखि मनमा आनन्द मानेर अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रावतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले, हामी तँलाई अघि पापिनी भन्दथ्यौँ, अब तेरो नाउँ पुण्यवती राख्यौँ भनी आफ्ना संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावतीले पनि अर्घ दिई स्तुति गर्न लागिन्, हे ईश्वरी, तपाईलाई कोटी कोटी नमस्कार छ। हे जगदम्बे, मैले अघि अहङ्कारले जो अनादर गरेँ त्यो अपराध क्षमा गर्नु अवश्य। यावत जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा विष्णु शिव भन्ने नामले तीन मूर्ति भएर संसारको चक्र चलाउने आदि शक्ति स्वरूप हजुरलाई कोटि कोटि नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवताकी देवता पनि तपाईँ, त्रिलोकका कमा देखिएका सबै तपाईँ, मायाका भ्रान्तिले अनेक रूप देखिने अनन्त शक्ति रूपा हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्मा शेषनाग सरस्वती पनि समर्थ छैनन्। म स्त्री जातिले कसरी सकुन्ली? तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ लिनु अवश्य भनेर अर्घ दिन। पूजा सकिएपछि हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रावती त्यही जागराम गरेर रहिन्। भोलिपल्ट 8 रोटी 8 अक्षता इत्यादि लिएर मेरो स्वामी नवराजसित चाँडो भेट अवश्य भनेर साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूपकी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं चन्द्रावती व्रतकृतं नाम अष्टाविंशतशव नारायण हरे हरे। कार्यक्रम स्वस्थानी व्रतकथामा आज तपाईहरुले 28औं अध्याय श्रवण गरिसक्नु भएको छ। कस्तो लागिरहेको छ कार्यक्रम लगायत हाम्रो रेडियो, हाम्रो मिडियाबाट प्रसारण हुने कार्यक्रम, रेडियोबाट हुने प्रसारण हुने कार्यक्रमहरू कस्ता लागिरहेका छन्, कृपया सल्लाह सुझाव दिन सक्नुहुनेछ। असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यदि व्रतकथा मन परेको छ भने लाइक सेयर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यो कामना गर्दै आउनुहोस् लागौँ अब पुनः पुष्पाञ्जलीतर्फ। एकाग्रचित्त भएर हातमा फुल लिएर स्वस्थानीलाई स्मरण गर्दै पुष्पाञ्जली गर्नुहोला। ॐ उपयनतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन्दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तो जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मजतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यवः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलि समर्पयामि तथा समर्पयामः श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलीलाई स्वस्थानीको यदि स्थापना गर्नुभएको छ भने स्वस्थानीको चरणकमलमा अथवा पुस्तकमा अर्पण गर्दै ढोगिदिनुहोला र भगवानलाई प्रसाद लगाउनु भएको छ भने सम्पूर्ण भक्तजनहरूलाई प्रसाद वितरण गर्नुहोला र आफूले पनि प्रसादलाई ग्रहण गर्नुहोला। यो भन्दै आजको कार्यक्रम स्वस्थानी व्रत कथाबाट पनि बिदा हुने बेला भइसकेको छ। कृपया श्रोता तथा दर्शकहरू तपाईँहरू कहाँबाट हेरिदिनु भयो, कहाँबाट सुनिदिनु भयो, कस्तो लागिरहेछ कार्यक्रम, तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ। यो कामना गर्दै आजको स्वस्थानी व्रत कथाबाट पनि म कार्यक्रम प्रस्तुता पण्डित महेन्द्र ढकाल बिदा हुन चाहन्छु। नमस्कार। तपाईँहरूको बाँकी समय सुखमय रहोस्।